वाह, तिमीले गरेका यी शब्दहरू छ नि, जुन तिमीले मलाई भनेका छौ नि, यो शब्दहरूबाट थाहा हुन्छ तिमी कुन लेभलको मान्छे हो, तिम्रो वर्ग के हो, तिम्रो औकात के हो भनेर यहीँबाट छुटिन्छ क्या होइन। तिमीलाई अब सम्मान गरेको भए तिमीले यस्ता शब्दहरू तिमीले भन्ने नै थिएनौ क्या। किनभने आफूभन्दा ठुला मान्छेलाई कहिले पनि त्यस्ता कुराहरू प्रयोग गरिँदैन क्या, एउटा विवेकशील मान्छेले चाहिँ होइन, त्यो हुन्छ। किनभने एउटा रेस्पेक्ट गरेको मान्छेलाई कहिले पनि त्यो खालको कुरा भन्दै भनिँदैन क्या। एउटा कुरा चाहिँ अनि हाँसी मजाक आफ्नो ठाउँमा हुन्छ होइन। मान्छेले एउटा के सोच्नुपर्छ भने हरेक कुरामा आफ्नो चोइस हुन्छ, हरेक कुराहरू हुन्छ होइन। मान्छेको हो आफ्नो राजनीतिक कुराहरू मिल्दैन, विचार मिल्दैन, त्यो विचार मिल्दैन भन्दैमा आफ्नो एउटा होइन, एउटा बौद्धिक कुरालाई लिएर, एउटा प्रोफेसनल मान्छेको आम जीवनमा त्यो खालको चाहिँ हुनु हुँदैन क्या। पर्सनल लिनु भएन कहिले पनि क्या। विचारमा हुन्छ आफ्नो ठाउँमा आफ्नो, त्यो ठिक छ। तिमी बालेनलाई सपोर्ट गर्छौ होइन, गर, तर त्यो खालको एउटा हुन्छ नि त्यो बच्चाको जस्तो कुरा चाहिँ सुहाएन अलिकति के। बालेनको जग्गा कति छ भनेर यस्ता कुरा के अरे फजुल खर्च के अरे कुरामा चाहिँ तिमीसँग डिबेट गर्ने मेरो समय छैन पनि, म गर्न यहाँ आएको पनि होइन होइन, तिमीसँग गर्ने एउटा मेरो कुनै उयो पनि छैन र गर्नेवाला पनि छुइनँ। किनभने यो खालको कुरा भनेको एउटा बच्चा जस्तो हो क्या। त्यो हुन त तिमीहरू बच्चै छौ, मभन्दा तिमीहरूभन्दा म 5-6 वटा भोटो पहिला अगाडि नै फटाइसकेको मान्छे हो कि, त्यो भएर के मात्र भने मेरो दुई चारवटा कुरा मलाई याद छ होइन। म त्यो कुरा बुझेर मात्रै बोल्ने गर्छु, म त हात हालमा बोल्ने होइन तिमीहरू जस्तै। दसौँ बिघा के अरे जग्गा दानमा दिएको छ अरे बालेनले, यस्ता तर्कहरू चाहिँ नगर होइन भाइहरू हो। अलिकति कुरा गर्ने भने अलिकति रिसर्च गरेर गर होइन। तिमीले अनेक चनेक भन्दाखेरि चाहिँ होइन, तिम्रो असभ्य शब्दहरू होइन, तिमीले के अरे हुन त अझ तिम्रो मैले नाम चाहिँ एउटा होइन, नाम चाहिँ तिम्रो मैले इरेज गरेर हालिदिएको थिएँ होइन। अझ तिम्रो असलियत देखाउनु पऱ्यो भने तिम्रो त्यो नामसहित पनि देखाउन सक्छु क्या म मान्छेहरूलाई। तर किन तिमीलाई पनि अब तिमी पहिला ठिकै थियो मान्छे होइन, एक हिसाबमा आफ्नो वैचारिक रूपमा मात्रै तिमीले आवेशमा भनेको जस्तो लागेर तिमीलाई मैले एक खालको त्यो खालको एउटा सजेसन मात्रै दिएको हो होइन, तिमीलाई सजेस्ट गराएको हो। अझ तिम्रो नामसहित पनि फोटोसहित पनि हाल्न सक्छु म क्या, त्यो कुराहरू चाहिँ विचार गर होइन, अलिकति सोचेर बोला केटा हो होइन। यसलाई यो वैचारिक रूपलाई, वैचारिक एउटा विवादलाई होइन एउटा पर्सनल रूपमा नल्याऊ होइन, यही हो भनेको। तर अब यसमा के गर्नु, तिमीहरूको सोचाइ हुन त तिम्रो नैतिकता, अब तिमीहरूको के भन्ने, अब ज्ञानै त्यति छ होइन, तिमीहरूको चाहिँ सोचाइ हुन्छ नि मान्छेको, सोच्ने शक्ति छ भने तिमी त्यति छ, के गर्नु सक्छ बिचरा। अब दया लाग्छ क्या तिमीहरूको एउटा यो सोचाइ देखेर क्या, कति सानो सोचाइ है, विचार हुन तिमीहरूको क्षमतै त्यति होला सोच्ने, त्यही भएर पनि हुनसक्छ। देखि यो मलाई मेरो म्यासेजमा आएर अनेक किसिमको कुरा गर्दै होइन, तपाईँहरूको जुन छ नि यो फलाना यो हावा वाहियात कुराहरू गरेर मलाई म्याच नगर्नु होला क्या होइन, म्याच नगर्नुहोस्, तपाईँहरूको आफ्नो हिसाबमा गर्नुहोस् होइन। बोल्नु मन लाग्छ सपोर्ट गरेर कमेन्ट गर्नुहोस्, तर त्यो अनावश्यक रूपमा किसिस गरेर नआउनुहोस्, मलाई ल्याङ ल्याङ गरेर नआउनुहोस् मेरो इनबक्समा, दिमाग खराब भएर होइन। तपाईँहरूको आफ्नो विचार राख्नुहोस्, तर त्यो कमेन्टमा, तर मेरो म्यासेजमा गएर चाहिँ अनेक किसिमको अनावश्यक मलाई म्याच नगर्नु होला भन्न चाहन्छु साथीहरूलाई होइन। बस्नु मन लागे बस्नुहोस् होइन, बस्नु मन नलागे तपाईँहरूलाई सोसियल मिडिया सबैलाई फ्री छ होइन, तपाईँ बस्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, जानुहुन्छ। तपाईँहरूको चित्त नबुझे होइन मलाई ब्लक हाल्न सक्नुहुन्छ, अनफलो गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा के हो भने तपाईँहरू चाहिँ अब मलाई पनि सोसियल मिडिया खाली छ होइन, तपाईँ लेख्न सक्नुहुन्छ, लेख्नुहोस्, आफ्नो मनको कुरा भन्नुहोस् होइन। अनि सक्नुहुन्छ भने खुलेर विरोध गर्नुहोस् क्या, के अरे हर्क तामाङको माटोको क्या, जुन तपाईँ अहिले माटोमा उभिरहनु भएको छ, माटो बिना के सम्भव छैन होइन। यो कुराहरूमा चाहिँ तपाईँ ध्यान दिनुहोस् क्या। माटो भनेको यस्तो चिज हो क्या, माटोमै उमारेको कुरा खानु पनि भएको छ होला होइन, त्यो बिना तपाईँ बाँच्न सक्नुहुन्न। त्यसैले यस्ता कुराहरूसँग नगर्नुहोस् होइन। सक्नुहुन्छ भने लाइभमा आउनु होइन, आउनुहोस्, क्यामेरामा राखेर तपाईँसँग एउटा चाहिँ बहस गरौँ क्या यो विषयमा, सक्नुहुन्छ भने, सक्छौ भने। त्यो पछाडि पछाडि त्यो कुरा गरेर गएको नगर्नुहोस् क्या, पछाडि पछाडि हुन्छ नि छुरा रोप्ने टाइपको, यस्तो होइन क्या। आउनुहोस् भने आउनुहोस् अगाडि फ्रन्टमा आएर कुरा गर्नुहोस् होइन। मान्छेको त्यो नेताहरूको के अरे एउटा सपोर्ट गर्नुपर्छ, नेताहरूलाई सपोर्ट गर्नुपर्छ, तर यस्तो अन्धभक्त गरेर गर्नु हुँदैन क्या। मैले अहिलेसम्म खुलेर रूपमा कहिले पनि कुनै पनि पार्टीको मैले सपोर्ट गरेको थिइनँ। यसपालि चाहिँ एउटा हाम्रा एउटा श्रम पिता श्रमको बारेमा चाहिँ जुन ग्रासरुटबाट गर्नुभएको छ उहाँले, त्यो देखेर चाहिँ मलाई चाहिँ मन छोएर चाहिँ गरेको होइन। किनभने त्यो बिना हाम्रो देशमा सम्भव छैन विकासको लागि, किनभने हामीसँग बजेट छैन, पैसा छैन, आय स्रोत छैन, सबै कुराहरू भ्रष्टाचार भएर गइ सकिसकेको छ देशै होइन। टाट पल्ट्न लागिसक्यो तपाईँको। अब ऋण नै 28 अर्ब खर्ब, ए 28-29 खर्ब भइसक्यो, जबकि देशको अहिले भनेको हाम्रो देशको अहिले आर्थिक वर्षको बजेट भनेको 17-18 खर्ब मात्रै छ। त्यो पनि विदेशसँग ऋण मागेर होइन, हात फैलाएर मात्रै त्यो बजेट बन्ने हो कि। यस्ता कुराहरू थाहा हुनु पऱ्यो नि भाइ, हावामा बोल्दैन जे पनि, बुझ्नु सुझ्नु छैन, जे मन पाए त्यही बोल्ने। अनि यो मेरो सपोर्टर होइन भने यो चाहिँ अर्कै पार्टीको सपोर्टर भएपछि चाहिँ होइन अनेक कुरा गर्ने, त्यो ठिक भएन क्या। सबैले आफ्नो ठाउँमा आफ्नै स्किमको आफ्नै हिसाबले चाहिँ सपोर्ट गर्न पाउँछन् क्या। त्यो आफ्नो आफ्नो एउटा नैसर्गिक अधिकार पनि हो होइन। यस्ता कुराहरू तिमीले पढ्यो पढेन थाहा भएन, तर यो कुरा चाहिँ तिमीले मनन गर्नु क्या भाइ। त्यही भएर विचार गरेर बोल्नु हरेक कुरामा होइन, यही भन्न चाहन्छु। तर मैले देखेँ मार्छ यार, सबै यो घन्टीका साथीहरू चाहिँ यस्तै हो कि होइन। पहिला एमाले काङ्ग्रेसतिर यस्ता थिए भन्ने गरेर चाहिँ सबै साथीहरू सरेर यता आएको रहेछ नि त। अहिले नयाँ उयो पुरानै तालकोहरू देखियो होइन। रवि बालेन पनि उहाँहरूबाट आश थियो, उहाँहरू पनि खासै आशै देखेन। अब हरेक कुराहरू काण्डै काण्ड मिसेको मिसै गर्छ। रविको त्यस्तै सहकारीदेखि लिएर अहिले मुकुल ढकालले म भन्नुभएको छ इन्डियासँगको प्रमोको लागि चाहिँ होइन लबिङको कुरा। त्यसपछि आएर अहिले फेरि बालेनले ऊ 8 करोड प्रधानमन्त्रीको क्यान्डिडेट भन्नु पाएको छैन, 8 करोडको गाडी आइसक्यो व्यापारीबाट होइन। यस्ता कुराहरू धेरै छन् क्या। उसँग खर्ब होस् होइन अर्ब होस् मतलब भएन, तर त्यो चाहिँ उसले किनेर गरेको भए अर्को कुरा हो होइन। त्यसरी त्यो आफैले अरूबाट लिनु भनेको चाहिँ त्यो चाहिँ एकदमै भ्रष्टाचारको सुरुवात हो भन्न चाहन्छु है त। भन्दा अहिलेलाई यस्तो आफ्नै ठाउँबाट आफ्नो सपोर्ट गरौँ म पनि। तर अहिले चाहिने देशलाई भनेको माटो हो, त्यसैले माटोलाई मलाई त गाइस अहिले भन्दै अहिलेलाई